मेरो माटोमा फेरि पनि आइसकेको छु। शरणार्थी शिविरमा आएर बसेँ, नेपालमा आएर शरणार्थी भएर बसे तापनि शरण पाइयो। नागरिकता नभए पनि नेपाली भएर बाँच्न पाएँ, त्यसमा गर्व गर्छु।
नमस्कार, ओसो किङ ओटिभीमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरु समक्ष नयाँ नयाँ अपडेटको साथमा उपस्थित भएको छु। आजको अपडेट पस्किनुभन्दा अगाडि तपाईले ओसो किङ ओटिभीलाई युट्युबमा सब्स्क्राइब गर्न सक्नुहुनेछ। साथै फेसबुक पेज ओसो किङ ओटिभी पेजलाई पनि लाइक गरी नयाँ नयाँ अपडेटहरू तपाईले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको नयाँ अपडेट रहेको छ नेपाली भाषी भुटनिस किरण गजमेरले भोइस अफ नेपाल सिजन 3 को विजेता हासिल गरेपछि उनी 12 वर्ष पछाडि उनी जन्मेका ठाउँ, स्थान, साथीभाइ, साथै त्यहाँ रहेको दृश्य भिडियो क्लिप तपाईहरु समक्ष पस्किन चाहन्छु, हेर्नुहोस्।
मलाई आज यो ठाउँमा आउँदा धेरै कुरा भन्न मन छ, धेरै कुरा सुनाउन मन छ। सदैव अब मैले एउटै मात्रै सपना लिएको छु, नेपाली भाषा, नेपाली साहित्य सङ्गीतलाई मेरो अन्तिम सास रहन्जेलसम्म गाउनेछु, नेपाली भएर बाँच्नेछु। कस्तो लाग्यो?
दर्शकवृन्द, तपाईले किरण गजमेरले आफू जन्मेका ठाउँ खुजुनाबारी र उनको पहिलो भ्रमण रहेको हुनाले गर्दाखेरि त्यहाँका व्यक्तिहरूले, मानिसहरूले उनीलाई भव्यको साथमा स्वागत गरेका थिए। साथै अर्को अपडेट तपाईहरु समक्ष पस्किन चाहन्छु। नेपाली भाषी भुटनिस किरण गजमेर भोइस अफ नेपाल सिजन 3 को विजेता भएपछि यता उनले आफ्नो आफन्त मान्छेहरूलाई पनि भेटेका छन् र यो भिडियोमा देखाउन चाहन्छु कि उनले आफ्नो बडे आमा र आफन्तसँग भेटघाट गरी के कस्ता कुरा गरे, त्यो कुरा गरेका भिडियो तपाईहरु समक्ष राख्न चाहन्छु। हेर्नुहोस् यो भिडियोलाई।
बडेमा कहाँ हुनुहुन्छ? आउँछु नि हौ, कसरी नआउनु? ल बडेमा फेरि आएँ, भेटेर जाउँ भन्ने लाग्यो। बडा?
रमित हेर्न।
ए ल, आज चाहिँ भेट भयो।
रमित हेर्नु जाउँ।
चिन्नुभयो?
आउँदै थियो।
यता आउनु न बाहिर, कि हिँड्नु सक्नुहुन्न? हजुर? होइन नि, हाम्रो चाहिँ गाईहरू पाल्थ्यौँ हामी, हो, यहीँनिर, यहीँ हो।
ए, अनि कति बेला?
भर्खर बडा, भर्खर भन्दा पनि त्यहाँ एकछिन आउनु, बस्नु यता। आउनु, आउनु।
लुगा नै लगा, म एकछिनमा म पनि आउँछु।
बडा बिराम हुनुभयो क्या हो?
होइन, मेरो यस्तै हो, यो अब रातभरि चिन्ता बस्दा यो सुन्निएको कि बियरले।
दुःख नगर्नु, हामी लिन्छौँ हामी लिन्छौँ, लिन्छौँ हामी।
बन्द छोडेँ।
जाँड रक्सी छोड्नुभयो, बियर चाहिँ खानुहुन्छ?
होइन, अहिले बियर, जाँड रक्सी खानु नपाएर बियर खाएको थिएँ कि।
हजुर।
त्यसले सुन्निएर फेरि अब त सबै छोडिदिएँ।
ए।
अनि मात्रै बाँचिएको छु।
अहिले बढेमा कस्तो छ? हिन्डुल गर्नु ठिकै सक्नुहुन्छ अलिअलि?
ऊ हिँड्छु नि अलिअलि, हात चल्दैन, के गर्नु?
अनि खुट्टा तान्ने हिँड्छ, ऊ हात चल्दैन।
मलाई ठम्याउनु चिन्नु त भयो नि, को म?
चिने।
को?
किरण।
किरण, ए।
सानोदेखि तिमी गिताङ्गे।
गिताङ्गे। त्यहाँ आएको थिएँ, भेट भएन। अस्ति यहाँ आएको थिएँ नि त म। अनि बडेमालाई यसो भेटिराखेर गएँ। हो।
अब त तिमी त मोटेको रहेनछ, तर तिमी त कता कता राम्रो पो भएको रहेछ।
पहिला नराम्रो थिएँ म।
सानोमा त भुक्रुकै थियो।
कस्तो थियो रे बुवा सानोमा? कस्तो हुनुहुन्थ्यो रे?
सानोमा नि, सानोमा पनि राम्रै थियो, तर भुक्रुकै थियो कि। अलिक टाउको ठुलो, अलिक के, गीतकार मात्रै हिँड्थ्यो। त्यही उसको लाइन। हामी भित्र किन पस्नु नहुँदैन, मान्छे मान्छेमा एकै मान्छे
यसको
हो, ल, बडालाई अझै याद रहेछ।
सुनाउँ न अलिकति किरण, त्यो कुन
मान्छे
बिरालो भित्र पस्दा हुने, हामी बस्दा किन नहुने भनेर।
ल, बडालाई यो उमेर यति अहिलेसम्म याद रहेछ है। मान्छे मान्छे एउटै हो, फरक किन हो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने हो। यस्तै यो गीतहरू गाउँदै हिँड्थेँ क्या म। आफ्नो र यसो चिया सिया खानु कहिले काहीँ। अब अहिले यता यतै जान्छु होला म, हो। ल।
दर्शकवृन्द, नेपाली भाषी भुटनिस किरण गजमेर भोइस अफ नेपाल सिजन 3 को विजेता भएपछि उनीसँग रहेको ऐतिहासिक कुराहरू र उनी बसेका जन्मथलो साथीभाइ साथै दर्शकवृन्द अर्को किरण गजमेर नेपाली भाषी भोटनी शरणार्थी जीवन बिताउँदाखेरि उनी कहाँ बसेका थिए, कस्तो ठाउँमा बसेका थिए, सो स्थान किरण गजमेरले आफू जन्मेका स्थान त्यो ठाउँहरू देखाएका छन्, जुन भिडियो क्लिप तपाईँहरू समक्ष राख्न चाहन्छु र किरण गजमेरले आफू जन्मेका ठाउँ स्थान कसरी देखाउँछन् त यो भिडियोमा हेर्न सक्नुहुनेछ।
सो यो धानबारीमा चाहिँ धेरै माछा मारेको छ, हामी बल्छी खेलेको छ हो। हामी सँगै खेल्ने साथीहरू चाहिँ उमेरले दाइ भए पनि सँगै खेल्ने साथी।
खेलेर हुर्केर पछि पछि।
अनि यहाँ एउटा गोल ग्राउन्ड थियो क्या, चौर थियो सानो।
यहाँनिर यहाँ घर बनेछ नि, यहीँनिर ठ्याक्कै गोल ग्राउन्ड थियो, यहाँ पोस्ट थियो होइन, लच्छुदाहरूको घर छ
हजुर। ऊ यो रुख, यही रुख हो क्या हाम्रो हेमलाल अङ्कलहरू, हेमलाल अङ्कल लच्छु अङ्कलहरूको घर यही रुख मुनि। अनि हाम्रो घर चाहिँ
अलिक जङ्गल छ भित्र।
हो है, भित्र
यसो बाटो छ अलिअलि। छ बाटो छ,
भाइ स्नेक्स हुन्छ होला।
सर्पले
होइन, हुँदैन, म अगाडि गइदिन्छु नि।
डर पो लाग्छ ल ल, फाइनल्ली म मेरो घर देखाउन गइरहेको छु। घर त के भन्ने, मेरो घर भएको ठाउँ, मेरो माटोमा फेरि पनि आइसकेको छु। फेरि माटोलाई ढोक्दै तपाईँहरूलाई मेरो घर यहाँ थियो भनेर देखाउँछु है त।
ऊ अगाडिको बिउ भएकोले पुगिन्छ त्यो चाहिँ।
सो यहाँनिर चाहिँ अब सानो हाम्रो जस्तै सागसब्जीहरू लाउने होइन, फलाउने सानो बारीहरू जस्तो थियो यहाँनिर।
यो सुपारीको लाइन छ नि, त्यो घटना माल्दारे घर होइन, त्यहाँनिर टिको हाम्रो प्रतिनिधि छ नि, काका भन्नु, उसको घर।
हजुर। हजुर।
अनि यहाँनिर लक्षरको घर हो, यहाँनिर तपाईँको घर।
यति छ ल, लच्छो घर यहाँ हो, बडाको घर थियो भने, कुसुमखर बडाको घर थियो भने हाम्रो उयो यो यो तिनवटा लहरै छ नि, तिनवटा लहरै सुपारीको बोट, त्यसको मुनि चाहिँ ठक्कै मेरो घर हो।
ठिक छ। यस्तो बिच प्यासेकै थियो, मासेको थियो नि भाइ।
ल मेरो घर चाहिँ यही नै हो, यो सुपारीको बोटहरू भएको ठाउँको। यो बोट सुपारीको बोट अझै पनि ढलेको रहेन रहेछ, अझै पनि जस्ताको त्यस्तै नै देखेँ मैले चाहिँ होइन। यो रुख आज देखेको रुख होइन, यो रुख चाहिँ यस्तै रहेछ। यहाँ एउटा काउलोको रुख पनि थियो, त्यो त छैन है अहिले त। ए सो फाइनल्ली मेरो यो माटो, मेरो घर भएको ठाउँमा यहाँ आउँदाखेरि एकदमै खुसी लाग्यो।
दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ आज पस्केका जति नै किरण गजमेर सम्बन्धी रहेको जुन विषय छ, साथै उनीले गरेका जुन योगदान, उनले गरेका ठुला ठुला प्रतिज्ञाहरू छन्, जसमा नेपाली भाषी रीतिरिवाज संस्कारलाई अँगालेका छन्, माया गरेका छन्, आफ्नो साङ्गीतिक क्षेत्रमा उनले योगदान दिने वाचा बन्धन गरिसकेका छन् भने फेरि किरण गजमेरले आफू जन्मेका थलो ठाउँ माटो हुँदै नेपालका पूर्व जिल्ला झापामा रहेका अथवा नेपालका प्रदेश 1 का मुख्यमन्त्रीलाई भेटेका छन्। मुख्यमन्त्री शेरधन राईले भोइस अफ नेपाल सिजन 3 को विजेता किरण गजमेरलाई स्वागत गरेका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले के भने त सुन्नुहोस्।
भर्खरै the voice of Nepal season 3 को विनर विजेता हाम्रो किरण गजमेर भाइ हाम्रो सामुन्नेमा हुनुहुन्छ। म उहाँलाई सिङ्गो प्रदेश सरकार, सम्पूर्ण प्रदेशवासी दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट म हार्दिक बधाई भन्न चाहन्छु। अमेरिकामा पुगेर जुन प्रकारले त्यहाँ समय उहाँले बिताउनु भयो, तर आफ्नो माटो, आफ्नो देश, आफ्नो देशको एउटा स्वाभिमानलाई अलिकति पनि नभुलिकन आफ्नो राष्ट्र र राष्ट्रियतालाई उच्च शिरमा राखेर एउटा गीतको माध्यमबाट, स्वरको माध्यमबाट, सङ्गीतको माध्यमबाट जुन प्रकारले उहाँले आफूलाई एउटा जुन स्थानमा, जुन उचाइमा उभ्याउन सफल हुनुभएको छ, यो असाध्यै नै खुसीको कुरा हो।
दर्शकबिन, किरण गजमेरले गरेका योगदान र साङ्गीतिक क्षेत्रमा सफलता र उनको जीवनका कहानीहरू पनि धेरै अप एन्ड डाउन अथवा दुःख सुखले घेरेका छन् र बाध्यतावश तेस्रा मुलुक पुनर्वास हुनु परेका किरण गजमेरको भनाइ छ भने साथै किरण गजमेरले जब भोइस अफ नेपाल सिजन 3 को विजेता भएपछि उनले ट्रफी उठाउँदै उनले सम्झेका थिएन कि यो ट्रफी नै नेपालको नागरिक हो भन्ने उनले विश्वासको साथमा उनले आफ्नो भनाइहरू पनि राखेका छन् र यो भनाइ किरण गजमेरको हो र यो भिडियोलाई हेर्नुहोस्।
यो भोइस अफ नेपालको ताजको भागीदार बनाइदिनु भएको र त्यो ट्रफी उचाल्दै गर्दाखेरि पनि त्यो हिजोको शरणार्थी जीवनको, त्यो शरणार्थी अवस्थाको घाउ, पीडा, मलम, पीडाहरूको मलम लागेको जस्तो फिल भएर चाहिँ मैले ट्रफी उचाल्दै गर्दाखेरि म नेपाली, अब चाहिँ म पक्का नेपाली, सच्चा नेपाली, नेपाली नागरिक मेरो लागि यही हो भनिरहँदाखेरि आज मुख्यमन्त्रीज्यूले यो ठाउँमा उहाँको काखमा बोलाएर यो सम्मान, यो आशीर्वाद दिँदाखेरि त्यो मैले बोलेको कुरा, यो भोइस अफ नेपालको ट्रफी नै मेरो नागरिकता हो भनेको चाहिँ चिजलाई चाहिँ लामो लगाइदिएको मैले आभास गरेको छु।
दर्शकबिन, ओसोकिङ ओटिभीमा तपाईले जति नै अपडेटहरू र आज पस्केका जति नै भिडियोहरू हेर्नुभयो, देख्नुभयो र किरण गजमेर नेपाली भाषी भुटनिजको एक इतिहास हो, साथै गीत सङ्गीतका एक सफल गायक बनिसकेका छन्। संसारभरि छरिएर बसेका नेपाली भाषी नेपालीहरूको मन जितिसकेका छन्। उनी छाप्रोमा जन्मे तापनि, उनी जन्मेका ठाउँ उनले अवलोकन गरे तापनि नेपाली हुँ, नेपालीलाई माया गर्न चाहन्छन् र नेपाली रीतिरिवाज, संस्कार, सङ्गीतलाई बचाउन चाहन्छन् किरण गजमेर। र उनले आफ्नो इतिहासलाई पनि कोट्याएका छन्। उनका फ्यामिली, उनका परिवार भुटान सरकारले लखेटेपछि, भुटान सरकारले आफ्नो नेपाली भाषाहरूलाई, आफ्नो नेपाली रीतिरिवाजलाई वञ्चित गर्दाखेरि त्यो सहन नसकेर पुर्खाको देश नेपालमा शरण लिएर बसेका हो र शरण लिएर बसेका हुन् भनेर किरण गजमेर भन्छन्।
एउटा सानो सपना लिएर आएको थिएँ। मेरो पुर्खाहरू नेपालबाट भुटान जानुभयो, भुटानमा रहनसहन भयो, त्यहाँको नागरिक हुनुभयो र पछि विभिन्न खालको आन्दोलन, नेपालीपनलाई त्यागेर, नेपालीत्व त्यागेर बस्नुपर्छ भन्ने कुराहरूको आन्दोलन चलेपछि मलाई लाग्छ विश्वको कुनै पनि ठाउँमा, देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले आफ्नो नेपालीपन त्यागेर, नेपाली वेशभूषा, भाषा, साहित्य, सङ्गीतलाई त्यागेर बस्नुपर्छ भन्दा कोही नेपालीले पनि चुप्पो लागेर बस्नुहुन्छ जस्तो लाग्दैन। हाम्रो गौरवलाई हामी कहिले पनि भुल्न सक्दैनौँ। त्यही चिजलाई अँगालेर नेपालीपन लिएर नै बाँच्छौँ भनेर हामी त्यो देशबाट निकालिनु पर्यो। आएर शरणार्थी जीवन, शरणार्थी भएर बस्नु पर्यो। र फेरि त्यहाँबाट हाम्रो बाध्यता थियो, कुनै रोजाइ थिएन। अमेरिका, अस्ट्रेलिया, क्यानाडा र विकसित राष्ट्रहरू, विभिन्न राष्ट्रहरूमा अहिले हामी छौँ।
दर्शकबिन, ओसोकिङ ओटिभीबाट जाँदा जाँदा तपाईहरूलाई यही भन्न चाहन्छु कि जुनै पनि देशमा रहनुहोस्, जुनै पनि ठाउँमा रहनुहोस्, आफ्नो रीतिरिवाज संस्कारहरू तपाईले नबेच्नुहोस् र मास्ने काम नगर्नुहोस्। यो रीतिरिवाज संस्कार भाषाहरूलाई बचाएर राख्नुहोस्। आज हामीसँग भाषा छ, रीति संस्कारहरू छन् भने यो हाम्रो पहिचान हो, यो पहिचानले हामीलाई चिनाउनेछन्। दर्शकबिन, आज जति नै पस्केका अपडेटहरू तपाईहरू समक्ष राख्दै आगामी दिन पनि नयाँ नयाँ अपडेटको साथमा उपस्थित हुनेछु। आजलाई म बिदा हुन चाहन्छु। नमस्कार।